तीनवटा प्रदेश प्रहरी कार्यालय नेतृत्वविहीन भएको एक महिना पूरा हुँदा समेत गृह मन्त्रालयले प्रहरी नायब महानिरीक्षक डीआईजी पठाउन सकेको छैन। प्रदेश प्रहरीको कमान्डमा डीआईजी हुन्छ। गएको चैत 5मा 30 वर्ष सेवा अवधिका कारण सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी गणेश चन्द, गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी भोला रावल तथा त्यसअघि नै डीआईजीबाट एआईजीमा बढुवा भएर खाली भएको कर्णाली प्रदेश प्रहरी नेतृत्वविहीन रहेका छन्। अवकाश हुनु केही दिन अघि मात्रै कर्णालीका डीआईजी जनक भट्टराई एआईजीमा बढुवा भएर अवकाश पाएका थिए। देश संघीयतामा गएदेखि प्रदेश प्रहरी प्रमुखमा डीआईजी प्रमुख रहँदै आएका छन्। तर उपलब्ध डीआईजीहरू सबै नेतृत्वमा रहेका कारण प्रदेश प्रहरी नेतृत्वविहीन हुन पुगेको हो। त्यसै कारण गृह मन्त्रालयले डीआईजी पठाउन नसकेको जनाइएको छ। प्रहरीमा 20 डीआईजीको दरबन्दी छ, जसमध्ये 4 दरबन्दी चैत 5 देखि नै खाली रहेका छन्। केही दिन अघि मात्रै 6 डीआईजी एआईजीमा बढुवा सिफारिस भएसँगै अब डीआईजीको रिक्त दरबन्दी 10 पुग्नेछ। गृह मन्त्रालयका सचिवको अध्यक्षतामा बसेको बढुवा सिफारिस समितिको बैठकले वैशाख 4 गते 6 डीआईजीलाई एआईजीमा बढुवा सिफारिस गरेको थियो। उनीहरूको बढुवा मन्त्री परिषदले स्वीकृत गर्न भने बाँकी नै छ।